२०७० सालमा भएको संविधान सभाको निर्वाचनमा जिल्लामा २,७३,८०३ जना मतदाता रहेका थिए, जसमध्ये २,१६,५२२ मत खसेको थियो। २,०७,०५९ मत सदर भएको थियो। चितवनमा १४१ मतदान स्थल र ३७८ मतदान केन्द्र रहेका छन्। त्यसअघि विक्रमसम्म २०६४ सालमा भएको संविधान सभा निर्वाचनको समयमा चितवनमा ३,८२,५८० मतदाता थिए। अहिले चितवन जिल्ला निर्वाचन कार्यालय चितवनका अनुसार आउँदै स्थानीय निर्वाचनका लागि जिल्लामा 24 राजनीतिक दलले प्रतिस्पर्धा गर्ने भएका छन्। विक्रमसम्म २०५४ सालमा 9 राजनीतिक दलले स्थानीय निर्वाचनमा प्रतिस्पर्धामा उत्रिएकामा अहिले 15वटा राजनीतिक दल थपिएका हुन्। तत्कालीन समयको स्थानीय निकायको निर्वाचनमा 13 इलाका, 36 गाउँ विकास समिति र 2 नगरपालिका रहेको थियो, जसमा 70वटा मतदान केन्द्र मार्फत निर्वाचन गराइएको कार्यालयको तथ्याङ्कले देखाएको छ। अघिल्लो स्थानीय निर्वाचनमा मतदाता नामावलीमा नाम दोहोरो तेह्रो रूपमा परेकोले मतदाता संख्या बढी भएको र अहिले नागरिकता लिई आफू स्वयं नामावली दर्ता गर्न आउनुपर्ने भएकोले त्यस्तो समस्या नहुने कार्यालयका प्रमुख हरि ढकालले जानकारी दिनुभयो। अहिले राज्य पुनर्संरचना आयोगले दिएको संरचनाको ढाँचा परिवर्तन हुने हो वा होइन भन्ने यकिन नभएका कारण मतदान स्थल र केन्द्र तय भइ नसकेको ढकालले बताउनु भएको छ। सरकारले स्थानीय निकायको निर्वाचनको मिति तोकेसँगै जिल्लामा निर्वाचन कार्यालयले निर्वाचनको कामलाई तीव्रता दिएको छ। निर्वाचनको मिति तय भएसँगै कार्यालयले मतदाता नामावली सङ्कलनको कामलाई रोकी अद्यावधिक गरिरहेको छ भने राजनीतिक दलहरूको दर्ता गर्ने काम पनि सकिसकेको र चुनावको तयारीमा रहेको निर्वाचन कार्यालय चितवनले जनाएको छ।